सबैजनालाई नमस्कार। मेरो युट्युब च्यानलमा आज मैले बोकाको राजकानी कसरी बनाउने भन्ने बारेमा छोटो भिडियो बनाएर उपस्थित भएको छु। सबैजनाले हेरेर मनोरञ्जन गरिदिनुहोला। साथै मेरो युट्युब च्यानललाई सबैजनाले लाइक, सेयर, सब्सक्राइब गरेर सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। साथै बेल आइकनलाई पनि बजाउन नबिर्सिनुहोला। अब म ढिला नगरिकन भिडियोलाई स्टार्ट गर्छु। सर्वप्रथम यो बोकाको राजकानीलाई मैले सफा गरेर भाँडामा राखेको छु। अब यसलाई सानो सानो पिस गरेर कटिङ गरेर अनि एउटा ब्याटर बनाएर यसलाई म्यारिनेसन गर्छु। सबै कुरा तपाईहरुलाई म जानकारी गराउनेछु। नयाँ तरिकाले बनाउँदैछु, हेरेर साथ। अब म चाहिँ यो राजकानीलाई सानो सानो पिस गरेर काट्न गइरहेको छु। कर्नफ्लोर आधा चम्चा राख्ने, यति भए पुग्छ हामीलाई। यति भए पुग्छ हामीलाई। यो कर्नफ्लोर, पहिला कर्नफ्लोरलाई थोरै पानी हालेर यति राजकानको लागि सफा पानी कजरा पानी राख्ने। अब यसलाई चाहिँ धेरै गिलो बनाउनु नहुन्न, साह्रो बनाउनु नहुन्न, एक चम्चाले घोल्छ है त। यसलाई राम्रोसँग घोलिसकेपछि थोरै आवश्यक अनुसार यो नुन राख्छु, थोरै मात्र। मैले पछि फेरि म्यारिनेसन गर्ने भएकोले अहिले थोरै मात्र राखेको है। फेरि घोल्ने यसलाई ब्याटरको चाहिँ म एउटा फ्राई प्यान लिन्छु। फ्राई प्यानमा चाहिँ शुद्ध तोरीको तेल हो, यो घरमै बनाएको शुद्ध तोरीको तेल हो। अब तोरीको तेल राख्छु म यसलाई आवश्यक अनुसार। तोरीको तेल राखिसकेको छु। अब यसलाई बन्द गरेर राख्छु। सुरुमा हामीले हाइटमा लगाउँछौँ ग्यास चाहिँ, यता चाहिँ गन्ध फाल्नको लागि यो पनि युज गरिरहेको छु। तेललाई गरम हुन दिन। तेल खरिसकेको छ, तेल खरिसकेको छ, हामी देख्न सक्छौँ। अब चाहिँ यसरी घोलेर एउटा एउटा गरेर यसरी घोलेर राख्ने।
ठाउँ ठाउँमै भर्नुपर्छ है, भर्ने ठाउँ यसरी भर्ने। एकछिन यसलाई लो हिटमा अलिक सानो गरेर लो हिटमा चाहिँ पकाउँछु यसलाई। अब हामीले चाहिँ यसलाई पाकेको छ कि छैन भनेर यसरी हल्का हल्का रूपमा टाँसिएको छ कि भनेर चम्चाले मिलाउँछौँ, सफा चम्चाद्वारा। यसलाई अझै रातो हुन दिन्छौँ। एक साइडमा 50% पाकिसकेपछि अर्को साइडमा चाहिँ फर्काउँछौँ यसलाई चाहिँ। यसरी पाकिरहनुपर्छ है। अब हामीले चाहिँ यसलाई अर्को पटक अर्कोपट्टि फर्काएर यसरी फर्काइ फर्काइ पकाउन सक्छौँ। एउटा एउटा यसरी घुसाएर अर्को साइडमा फेरि फर्काएर राम्रो सोलो हिटमा यसरी सोलो हिट लगाएर राम्रोसँग पाक्न दिनुपर्छ यसलाई। रातो भएपछि, गोल्डन ब्राउन भइसकेपछि हेर्नुहोस् है राम्रो बन्दैछ। अब फेरि यसलाई अर्को साइडतिरबाट फर्काएर पकाउन सकिन्छ। यसरी फर्काइ फर्काइ पकाउन सकिन्छ। गोल्डन ब्राउन भइसकेपछि हामीले यसलाई निकालिन्छ र फेरि अर्को हालिन्छ। हेर्नुहोस् है कति राम्रोसँग यो पाकिरहेको छ। यो गोल्डन ब्राउन भइसकेपछि हामीले एउटा प्लेटमा राखिन्छ यसलाई। हेर्दै जानुहोस् है, धेरै राम्रो भएको छ, रेसिपी राम्रो भएको छ। हामी सबैले आफ्नो घरमा यसरी नै बनाएर आफ्नो फ्यामिलीको साथमा बसेर खान सक्दछौँ। सजिलोसँग बनाएको यो रेसिपी तपाईहरूले पनि आफ्नो घरमा बनाउन सजिलैसँग सक्नुहुन्छ। हेर्नुहोस् है साथीहरू, अब भने राम्रोसँग पाकिसकेको छ, गोल्डन ब्राउन राम्रोसँग बनिसकेको छ। हो, अब एउटा एउटा गरेर यसरी भाँडामा राख्छु।
भएन, हेर्दा पनि खाउँ खाउँ लाग्ने भइसकेको छ, मुख रसाउने भएको छ। अझै पनि अन्तिमसम्म हेर्दै जानु होला है, यो अत्यन्तै मिठो हुनेछ। हेर्नुहोस् है साथीहरू, अब यो चाहिँ अत्यन्तै मिठो हुँदैछ। एक साइड हाफ पाकिसकेको छ, अर्को साइडमा फर्काइसकेपछि 15 मिनट जति यसलाई स्लो हिटमा अझै पकाउँछौँ हामी, 15 मिनट जति। फेरि अर्को साइडतिर फेरि फर्काउँछौँ हामी यसलाई। 5 मिनट पाकिसकेपछि फेरि अर्को साइडतिर फर्काएर फेरि 5 मिनट पकाउन दिन्छौँ। पकाएर यसको मैले प्याजलाई हामी गोल गोल तरिकाले काट्न सक्छौँ। मसला तयार गर्छौँ। मसला भयो, यो ब्ल्याक पेपर भयो। अब भने हामीले यसलाई तयार गर्नको लागि र क्रिस्पी बनाउनको निम्ति यहाँ मसलाका आइटमहरू चाहिँ राखेका छौँ। यो चाहिँ मिट मसला, यो जिरा मसला, यो बेसार, यो नुन, यो धनियाँ पाउडर, यो चाहिँ गरम मसला र जिराका गेडा, साथै यो प्याज, यो चाहिँ कागती र यो कालो मरिच, साथै यो अदुवा लसुनको पेस्ट र यता हट सस, यी सबै हालेर हामीले चाहिँ आजको बोकाको राजकानीलाई अत्यन्त मिठो र स्वादिलो बनाउनेछौँ। सबैजनाले हेरेर अन्तिमसम्म साथ दिनुहोला। म बनाउँदै जान्छु है त। अब भने ग्यासलाई अन गरेर हामीले ऐ बनाएको तेलमा फेरि यसलाई थोरै राखेर यसलाई तयार गर्न सक्दछौँ। ग्यास तेल हिट भइरहेको हुनाले गर्दा अब हामी प्याज राखेर यसलाई तयार गर्न सक्दछौँ। प्याजलाई हल्का चलाएर यसरी पकाइसकेपछि, चलाइसकेपछि, अलिअलि रातो भइसकेपछि यसलाई पुरा रातो हुन नदिएर हामीले सर्वप्रथम यसलाई बेसार राख्ने, त्यसपछि जिराको धुलो राख्ने, त्यसपछि मिट मसला राख्ने, कोरियन पाउडर राख्ने, फेरि यसलाई चलाउने। यति भइसकेपछि अब हामीले अदुवा लसुनको पेस्ट आवश्यक अनुसार हाल्न सक्छौँ। अदुवा लसुनको पेस्ट हालेपछि हिटलाई चाहिँ सानो गर्छ।
हामीले यो मरिचको धुलोलाई राख्छौँ, चलाउँछौँ। यसलाई डढ्न दिन हुँदैन, डढ्नबाट हामी चलाइराख्छौँ। अब थोरै टमाटर काटेर राख्छौँ, एउटा टमाटर काटेर राखिहाल्छौँ। पहिला एउटा फेरि चलाउँछौँ। हामीले अघि बनाएको त्यो राजकानीलाई यसरी राख्छौँ र फेरि यसलाई राम्रोसँग चलाउँछौँ, नपोखिने गरिकन मिलाएर चलाउँछौँ। फेरि यति गरी यो हट ससलाई आवश्यकता अनुसार हामी यसरी राख्छौँ। धेरै पिरो हुने भएकाले यसलाई हामी ठिक्क मात्रामा राख्छौँ। फेरि राम्रोसँग चलाउँछौँ। हेर्दै खाउँ खाउँ लाग्ने र जुसी जुसी रहेको छ। सबैजनाले सेयर गर्दै जानुहोला। यो अत्यन्त मिठो र स्वादिष्ट बनेको छ बोकाको राजकानी। निचोरेर हाल्छौँ। यसले हाम्रो खानालाई अत्यन्त पचाउने र स्वादिष्ट बनाउने गर्दछ। अब भने स्वाद अनुसार थोरै नुन राख्दछौँ। यसले हामीलाई अब थप स्वादिलो बनाउन मद्दत गर्दछ। टेस्ट अनुसार राख्दछौँ। यसरी हामीले बोकाको राजकानी बनाएर आफ्नो घर परिवारसँग बसेर मिठो र स्वादिष्ट परिकारसँग खुसीसँग खान सक्दछौँ। सबैजनाले हेरेर
भने बोकाको राजकानी राम्रो गरी पाकेको छ। अब हामी यसलाई हरियो धनियाँ राखेर यसरी गार्निस गर्दछौँ। अत्यन्त स्वादिष्ट र रसिलो बनेको छ।
सबैजनाले हेरेर इन्जोय गर्नुहोला। हेर्नुहोस् है, राम्रोसँग पाकेको छ र मिठो स्वादिष्ट रसिलो बनेको छ। अब भने हामीले यसलाई यो भाँडामा खनाएर सर्भ गर्दछौँ। तपाईँले देख्न सक्नुहुन्छ। अब यसरी हामीहरूलाई सर्भ गर्न सक्दछौँ। एउटा म देखाउँछु खाएर, हेर्नुहोस् है, स्वादिष्ट बनेको छ।